नमस्कार दर्शकवृन्द, कार्यक्रम जनताका लागि विकासको आजको यो श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। विकास निर्माणका विविध विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गरिने आजको यो जनताका लागि विकास कार्यक्रमको आजको प्रस्तुतिमा भने हामी त्रिवेणी नगरपालिका बाजुराको विविध गतिविधिलाई समेट्ने प्रयास गरिरहेका छौँ, जसको लागि आज हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ त्रिवेणी नगरपालिका बाजुराका नगर प्रमुख रामसिंह रावलज्यू। स्वागत छ मेयर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद छ।
खास गरी प्रमुखज्यू, अहिले यो विश्वव्यापी महामारीको रूपमा देखा परेको कोभिड संक्रमणले विश्वलाई नै आक्रान्त बनाइरहेको पछिल्लो परिवेश छ। यो विषम परिस्थितिमा त्रिवेणी नगरपालिकाले आफ्नो विकास निर्माणका गतिविधि र अन्य दैनिक प्रशासकीय काम कारबाहीलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ, सुरुवातमा बताइदिनुहोस् न।
अब यसमा हामीले यो विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 अब यो चिनको वुहान प्रान्तबाट सुरु भयो। हाम्रो देशमा माघमा यसको असरहरू सुरु भयो। अझ बाजुरामा भन्ने हो भने फागुनतिर छिटपुट रूपमा सुरु भयो। हामीले फागुनको 17 गते नै 2076 साल फागुन 17 गते हामीले कार्यपालिकाको मिटिङले यहाँको चाहिँ स्वास्थ्य संस्थाहरू अनि विद्यालयहरू, वडाका कार्यालयहरू, सामाजिक चाहिँ संस्थाहरू र नागरिकहरूलाई हामीले के पनि चाहिँ उहाँलाई अनुरोध गऱ्यौँ भने यसबाट हामीले सचेत रहनुपर्छ भनेर हामीले चाहिँ सचेतनाका कार्यक्रमहरू, एवारनेसनका कार्यक्रमहरू हामीले सुरु गऱ्यौँ। त्यसपछि सबै ठाउँमा यो पर्चा पम्पलेटहरू टाँस्ने कामहरू भयो। त्यो अनुसार चाहिँ नै उहाँहरूले पालना गर्नुपर्ने कुराहरूको विषयमा पनि हामीले अगाडि बढ्यौँ। यसको प्रकोप बढ्दै जाँदाखेरि 2076 साल अनि चैत 9 गते कार्यपालिकाको बैठक गऱ्यौँ। कार्यपालिकाको बैठकले हामीले चाहिँ हाम्रो मूल नाका मौरेमा हेल्थ डेस्क राख्ने, त्यसपछि चाहिँ अनि क्वारेन्टाइनको व्यवस्था गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। सम्भवतः 11 गतेबाट हामीले चाहिँ चैत 11बाट, 76को चैत 11बाट क्वारेन्टाइन यो हेल्थ डेस्कको व्यवस्था गऱ्यौँ। हेल्थ डेस्कमा हामीले अनि नगरपालिकाको प्रतिनिधि, स्वास्थ्यको प्रतिनिधि, त्यसपछि चाहिँ प्रहरीलाई राखेर हामीले बाहिरबाट आउने, जिल्ला बाहिरबाट, विशेष त विदेशबाट आउनेहरूको रेकर्ड सुरु गऱ्यौँ। अनि त्यसकै लगत्तै 11 गतेबाट देशभरि लकडाउन सुरु भयो र बाजुरामा पनि त्यसको प्रभाव पर्यो। हामीले चैत 12 गतेबाट हामीले चाहिँ क्वारेन्टाइनमा राखेका छौँ। सर्वप्रथम विदेशबाट आउनुभएको 10 जनालाई राखेका छौँ हामीले तोली स्वास्थ्य चौकीमा को नयाँ भवनमा हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ। त्यहाँ हामीले 2076 साल चैत 12 गते हामीले ती 10 जना साथीहरूलाई राख्यौँ। त्यसपछि बिस्तारै साथीहरू बाहिरबाट बढ्दै गए। हेल्थ डेस्कमा पनि बाहिरबाट बढेको सङ्ख्या चाहिँ दिनानुदिन बढेको रेकर्ड हामीलाई आयो, बढ्दै गयो। त्यसपछि इन्डियाबाट विशेषतः हाम्रोतिर दिल्लीतिर जान्छन्, पहाडका चाहिँ र काला पहाडमा जान्छन्, त्यहाँबाट आउने साथीहरूलाई हामीले क्वारेन्टाइन थप्दै गयौँ, थप्दै गयौँ, थप्दै थप्दै गर्दाखेरि हाम्रो लगभग 26वटा चाहिँ हामी पछि विद्यालयलाई पनि प्रयोग गऱ्यौँ।
खास गरी रोजगारीको सिलसिलामा भारत जाने प्रवृत्ति छ।
स्वास्थ्य संस्थाहरूको नयाँ भवनमा हाम्रो पर्याप्त ठाउँ नभएपछि हामीले फेरि चाहिँ विद्यालयका अनि कोठाहरूलाई पनि प्रयोग गऱ्यौँ, विद्यालयलाई प्रयोग गऱ्यौँ। गर्दा गर्दै हाम्रो 26वटा क्वारेन्टाइन अनि विद्यालयतिर भए, अनि दुईवटा चाहिँ हाम्रा यो उसमा चाहिँ स्वास्थ्यमा भए। यसो गर्दाखेरि हामीलाई 28 जति हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ। त्यसमा लगभग 1800 मान्छे को हामीले चाहिँ त्यो क्वारेन्टाइनमा राख्ने व्यवस्था गऱ्यौँ। त्यसपछि टाइम पुगिसकेपछि 14 दिनको टाइम नाघिसकेपछि आरडिटीको व्यवस्था गऱ्यौँ। केही चाहिँ नेपाल सरकार, प्रदेश सरकारले पठाएको पनि थियो, त्यसले पुगेन। हामीले स्थानीय स्तरमा हामीले कार्यपालिकाको बैठक गरेर आरडिटी पनि मगायौँ। त्यसपछि पिसिआरको कुरा भयो। अब जो पोजिटिभ देखिएका छन्, पोजिटिभ देखिएका साथीहरूलाई फेरि हामीले चाहिँ पिसिआर गर्ने कुराहरू भयो। पिसिआरका लागि पनि अन्तमा चाहिँ हामीले आफैले खरिद गर्नुपर्ने स्थिति भयो, हामीले आफैले खरिद गऱ्यौँ। त्यसपछि लगभग 2 जना अलिकति बढी चाहिँ सङ्क्रमित मान्छेलाई हामीले यहाँबाट डडेलधुराको अस्पतालमा रिफर गऱ्यौँ। डडेलधुराबाट उहाँहरू सन्चो भएर पनि आइसक्नु भएको छ। अहिले पनि सम्भवतः हाम्रो अहिले पनि क्वारेन्टाइनमा हिजोको तुलनामा सङ्ख्या घट्या छ। अहिले लगभग 100 भन्दा बढी मान्छेहरू मात्रै छन्। धेरै मान्छेहरू अहिले घरमा छन्, सङ्क्रमित देखिएको छैन। तैपनि यहाँ विदेशबाट आउने क्रम जारी छ र जिल्ला बाहिरबाट काठमाडौँ, धनगढी त्यहाँबाट आउने विद्यार्थीहरूको पनि चाहिँ अहिले आइरहेका छन्। अब त्योभन्दा पनि बढी इन्डियाबाट आएका छन्। विदेशमा बस्ने दाजुभाइका लागि अहिले पनि हामीले व्यवस्था के गरेका छौँ भने क्वारेन्टाइनमा नै बस्ने, 14 दिन काटिसकेपछि पिसिआरको अहिले आरडिटी भन्दा पनि हामीले एकैपल्ट पिसिआर गर्नु पर्यो भन्ने खालको गरेका छौँ। अलिक भरपर्दो चाहिँ रहेछ त्यो, तर पनि हामीसँग चाहिँ बाहिर पठाउनु पर्ने हुन्छ, काठमाडौँ अर्थात् जिल्ला बाहिर धनगढी पठाउनु पर्ने हुन्छ। त्यहाँ पनि क्यु लागिराखेका हुन्छ, समयमै हाम्रो चाहिँ पिसिआर रिपोर्ट आउँदैनन्। पिसिआर रिपोर्ट नआएसम्म हामीले एउटैजनालाई 46-47 दिनसम्म पनि हामीले क्वारेन्टाइनमा चाहिँ राखेका छौँ। उहाँहरू चाहिँ धेरै आत्तिसकेपछि मात्रै रिपोर्ट आएको छ। रिपोर्ट उहाँहरूको नेगेटिभ आइसकेपछि हामीले घर पठाएका छौँ। घरमा पनि 7 दिनसम्म उहाँहरूले एक्लै बस्ने, विशेषतः होम क्वारेन्टाइनको अब व्यवस्था गर्ने भनेर हामीले कागजमा साइन गराएर अनि उहाँले कमिट भइसकेपछि मात्रै पठाउने गरेको छ।
भनेपछि कोभिड नियन्त्रणको प्रयास चाहिँ
अहिलेसम्म त्रिवेणी नगरपालिकामा सङ्क्रमितको सङ्ख्या चाहिँ
अघि बढिरहेछ। हिजोको दिनदेखि नै जुन सकारात्मक ढङ्गबाट चाहिँ कोभिड नियन्त्रणको प्रयास गरिरहेको कुरा मेयर साहबले बताइहाल्नुभयो। अब अलिकति विकास र पहुँचको कुरा गरौँ। हुन त सुदूरपश्चिम प्रदेशको दूरदराजको जिल्ला बाजुरा होइन, स्रोत साधन सम्भावना अनेक भए पनि विकासको पहुँच अलिकति पहुँचबाट टाढै रहेको चाहिँ सुदूरका थुप्रै जिल्लाहरू छन्, जसमध्ये बाजुरा पनि पर्दछ। तसर्थ अहिले यो त्रिवेणी नगरपालिका क्षेत्रभित्र चाहिँ विकासको पहुँच आम जनताले खास गरी कस्तो अनुभूति गरिरहेका छन्, विकासको पहुँचको वृद्धि दर कस्तो छ मेयर साहब?
म यसमा के पनि यहाँलाई अनुरोध गर्न चाहन्छु भने हाम्रो जुन हामीले 2076-77 का लागि बजेट विनियोजन गऱ्यौँ, बजेट विनियोजन पछिको काम हाम्रो द्रुत गतिले भइरहेको थियो। बिचमा फागुनबाट अझै भन्ने हो भने चैतबाट यो कामहरू चाहिँ ठ्याक्कै रोकिन्छ कि यो लकडाउनका कारणले र कोरोनाको चाहिँ सङ्क्रमितका कारणले रोकिन्छ कि भन्ने हामीलाई चाहिँ जुन एक खालको अप्ठ्यारो थियो, त्यसमा पनि अब बाहिरबाट आएको मान्छेलाई हामीले क्वारेन्टाइनमा राख्यौँ र बाहिरबाट जोसुकै आउन् उनीहरूलाई काममा पनि हामीले संलग्न गराएनौँ। यहाँकै भएका दाजुभाइहरू जो निसङ्क्रमित छन्, जो कोरोनासँग सम्बन्धित पनि छैनन् र उनीसँग त्यस्तो बाहिरबाट आएका मान्छेसँग पनि सम्पर्क पनि छैन, त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता हाम्रा गाउँका दाजुभाइहरूलाई हामीले विकासका कामहरूमा पनि तपाईँहरू चाहिँ एकदम सबै सामाजिक दूरी कायम गरेर पालना गर्नुपर्ने यो जुन नियम छ त्यसलाई पालना गरेर काम अगाडि बढाउनु पर्यो भनेर हामीले त्यो कुराहरू राख्यौँ। तैपनि सामग्रीको अभाव रह्यो, किनभने धनगढीबाट बाहिरबाट चाहिँ सिमेन्ट छड ल्याउनु पर्ने हुनाले त्यसले केही समस्या हामीलाई उत्पन्न गरे तापनि हामीले त्यता पनि चाहिँ उहाँहरूलाई चाहिँ धनगढीमा नजिकको साँपे बगरमा सम्पर्क राखेर छड सिमेन्ट पनि बिस्तारै चाहिँ भवनका लागि चाहिँ आउने कुराहरू चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यसपछि हाम्रा गाउँघरका दाजुभाइले आफ्ना कामहरू सबै सम्पन्न चाहिँ गरे। अहिलेसम्म सम्पन्न गरेर यो आर्थिक वर्ष 76-77 को विनियोजित बजेटको हामीले आयोजना अनि चाहिँ योजनाहरूमा छुट्याएको रकम अनि अरू सामाजिक हिसाबमा चाहिँ अरू यो चाहिँ चेतनाका कार्यक्रमहरूमा गाउँघरको चाहिँ अरू चाहिँ कार्यक्रमहरूमा छुट्याएको रकम पनि उहाँहरूले लिइसक्नु भएको छ। र हाम्रो विशेष त मलाई एउटा खुसी केमा पनि लागेको छ भने यताबाट हामीले कोरोनाको मारमा पऱ्यौँ, कोरोनाको व्यवस्थापन पनि गऱ्यौँ। अर्कोपट्टि विकासमा छुट्याएको रकमको सबैभन्दा राम्रो कामहरू अनि जुन भौतिक निर्माणका कामहरू, विद्यालयकै भवन भन्ने हो भने पनि अनि 6-7 लाखको भवन पनि 15-20 लाखको जस्तो बनाउनु भएको छ। हामीले 15-20 लाखमा राखेको भवन पनि उहाँले 30-35 लाख बराबरको रकम चाहिँ बनाउनु जस्तो काम गर्नुभएको छ। यो चाहिँ हाम्रो यहाँको चाहिँ यो निर्माणको भवनहरूको अवस्था हेर्दाखेरि यो वर्षको अत्यन्त राम्रो बनेको छ। बाटाहरू पनि हामीले त्यही ढङ्गले बनाएका छौँ, खानेपानी पनि हामीले त्यही ढङ्गले निर्माण गरेका छौँ। सबै गाउँ टोलमा खानेपानीको पनि सुविस्ता भइराखेको छ। अब अहिले पछिल्लो स्थितिमा एउटा हामीलाई चाहिँ 74-77 छुट्याएको बजेटको चाहिँ हामीले निर्माण कार्य सबै सम्पन्न गर्यौँ। सम्पूरक र विशेष अनुदानबाट आएको रकमको हामीले ठेक्का गर्न पाएनौँ। यो कुरामा अलिकति हाम्रो 2 करोड 19 लाख रुपियाँ जति चाहिँ एक खालको काममा हामीले यो कोरोनाका कारणले काम गर्न नसक्दाखेरि यो चाहिँ अलिकति असहज परिस्थिति आएको छ। तैपनि हामीले चाहिँ अर्थ मन्त्रालयमा, सङ्घीय मामिला तथा अनि सामान्य मन्त्रालयमा लेखी चाहिँ पठाएका छौँ। यो वर्ष पनि काम गर्ने चाहिँ कोरोनाका कारणले हामीले काम गर्न सकेनौँ, काम गर्ने अवसर दिनु पर्यो, त्यो पैसा दिनु पर्यो भनिराखेका छौँ। उहाँहरूले चाहिँ हाम्रो कुरालाई रेस्पोन्स चाहिँ गरिराख्नु भएको छैन। अब तैपनि हाम्रो माग जारी छ। त्योभन्दा बाहेक हामीलाई आएको वित्तीय समानीकरणको रकम र अनि सशर्तमा चाहिँ जुन आएको चाहिँ एकमुष्ट रकम थियो त्यो हामीले सबै सदुपयोग गरेका छौँ। सबैभन्दा राम्रो काम भएको छ। पछिल्लो पटक एउटा दुःखद चाहिँ यहाँहरूलाई
जस्तो अब नगर प्रमुखज्यू, अब कोरोना संक्रमणको बीचको समय अवधिमा जसरी कामकाज विकास निर्माणका योजनाहरूमा बजेटको कुरा अथवा योजना सबैमा यसले प्रभाव त पार्यो। यो कोरोनाको समय अवधिभन्दा अघिको अवधिलाई पनि हेर्ने हो भने जसरी जनताहरूले चाहिँ निर्वाचित गराए जनप्रतिनिधिको रूपमा तपाईँलाई होइन, अथवा भनौँ नगरका सम्पूर्ण जति पनि जनप्रतिनिधि हुनुहुन्छ, जुन भरोसा अथवा चाहिँ जुन किसिमको विश्वासले निर्वाचित गराएको अवस्था छ, त्यो अनुरूप त्यहाँका त्रिवेणीका नगरवासीहरूले राज्यको उपस्थिति, विकासको पहुँच अनि आफ्नो दैनिक जीवनयापनमा सुगमताको महसुस अथवा अनुभूति चाहिँ कतिको गर्न पाए जस्तो लाग्छ यहाँलाई आफूलाई व्यक्तिगत रूपमा पनि यसो सम्झिँदा हेर्दा हिजोको दिनमा र तपाईँ आएर नेतृत्व लिइसकेपछिको जुन समय अवधि छ यसमा कतिको फरक पनि पाउनु भएको छ?
हिजो र आजमा अवश्य फरक छ। अनि नेपालको चाहिँ संविधान 2072 जारी भइसकेपछि त्यो 72 जारी गर्नभन्दा अगाडिको कुरा म धेरै यहाँ भन्न चाहन्न। अनि संविधान जारी भइसकेपछि राज्यको संरचना, पुनर्संरचना सुरु भयो। त्यसैमा विशेष त स्थानीय र प्रदेश भयो। अनि प्रदेशवटा 7वटा बने, अनि स्थानीय चाहिँ 753वटा बने, त्यसमध्येको त्रिवेणी नगरपालिका हो। र हामी 2074 असार चाहिँ अनि 14 गते निर्वाचन भयो। मैले 18 गते पद बहाल गरेँ 2074 सालको। अनि त्यसपछि हिजोको र त्यसपछिको तुलना गर्ने हो भने मैले सबैभन्दा चाहिँ अहिले मलाई आफूलाई एउटा सन्तोष लागेको कुरा के छ भने म आउने बित्तिकै 2074 साल श्रावण 14 गते मैले यहाँको सबै महिलाहरूको, बालबालिकाहरूको, वृद्धहरूको र यहाँका चाहिँ युवाहरूको सबैको अवस्था बुझ्दाखेरि अलिकति चाहिँ त्यो बेला मदिराका कारणले अलि यहाँको जनजीवन अलिकति चाहिँ अशान्तपूर्ण, अलि आर्थिक हिसाबमा पनि अभाव, अनि विद्यार्थीलाई पठन पाठन गर्दाखेरिको पनि कापी कलममा अभाव, महिलाहरूले घर चौकोमा चाहिँ खाना पकाउँदाखेरि तरकारी र खाद्यान्नको अभाव र लाउनु पर्ने लुगा समेतको अभाव खट्किएको थियो। र त्यो पैसा जम्मै चाहिँ उहाँको चाहिँ लोग्ने मान्छेहरूले विशेष त भट्टीमा खर्च गरेको थियो। मैले श्रावण 14 गते आउने बित्तिकै मदिरा निषेधित भनेर निर्णय गरेँ। त्यसपछि कार्यविधि बनाएँ। कार्यविधिलाई पनि मैले त्यसपछि चाहिँ कार्यपालिकाले पास गर्यो, पछि नगरसभामा त्यसलाई अनुमोदन गराउँ। अहिले भन्नुहुन्छ भने महिलालाई सोद्धा हुन्छ, यहाँ लगभग 51% भन्दा बढी महिलाको उपस्थिति छ त्रिवेणी नगरपालिकामा। 12% भन्दा बढी चाहिँ साना बच्चाहरूको उपस्थिति छ। त्यस्तै 5% भन्दा बढी उपस्थिति वृद्धहरूको छ। मलाई लाग्छ 80-85% मान्छेहरू जो चाहिँ रक्सीको पीडाबाट थिए उनीहरू आज चाहिँ हिंसा मुक्त भएका छन्। आर्थिक स्थितिमा सुधार भएको छ। चुलो चौकोमा खाना पकाउँदाखेरि उहाँहरूले तरकारी बाहिरबाट ल्याउने व्यवस्था भएको छ। अनि कापी कलम चाहिँ स्कुलमा जाने बच्चा बच्चीका लागि कापी कलमको व्यवस्था भएको छ। र महिलाहरू आज चाहिँ अत्यन्त खुसी छन्। उहाँहरूले मलाई फोन गरेर भन्नुभयो, मेयर साहब तपाईँले यो मदिरा निषेधित गर्नुभयो, मदिरा बन्द गर्नुभयो, त्रिवेणी नगरपालिकामा तपाईँ हाम्रा लागि धन्यवादको पात्र हुनुहुन्छ भनेर महिलाहरूले मलाई फोन गरेका छन्, वृद्धहरूले फोन गरेका छन्। र अहिलेसम्म त्रिवेणीको कुनै सानो पसल होस्, ठुलो पसल होस्, बाहिर चाहिँ सार्वजनिक हिसाबमा राखेका कुनै पसलहरू हुन्, आज त्रिवेणीको कुनै पनि पसलमा रक्सीका सिसीहरू पाउनुहुन्न। उहाँले चाहिँ हजुरले जुनसुकै माध्यमद्वारा सोधे पनि हुन्छ, यहाँको पत्रकारहरूलाई सोधे पनि हुन्छ, स्थानीय रेडियोहरूलाई पनि सोधे पनि हुन्छ र अरू माध्यमबाट पनि सोध्न सकिन्छ। पुलिस प्रशासनबाट यहाँ रक्सीको चाहिँ अहिले सिसीको नाम पनि चाहिँ हामी देख्न पाउँदैनौँ।
मेयर साहब एकैछिन रोके, एकदमै राम्रो कुरा यहाँले भन्नुभयो।
लुकी छिपेर कसैले बाहिरबाट यो अत्यन्त महत्त्वपूर्ण
सामाजिक विकृतिको रूपमा रहेको यो मदिराको बिक्री वितरणमा रोक लगाइएको कुरा यहाँले भन्नुभयो, यो अत्यन्तै सराहनीय कार्य छ। यो सँगसँगै जस्तो सुदूरका अथवा भनौँ न पूर्वकै पनि भनौँ, धेरै ठाउँमा देशैभरि नै सामाजिक विकृतिको रूपमा अहिले पनि बोक्सी प्रथा भनेको छ अथवा चाहिँ महिला हिंसाका घटना छन्, छाउपडी छ, यस्ता सामाजिक विकृति जुन मदिरा त यहाँले नियन्त्रण गर्नुभयो, यसभन्दा बाहेकका अन्य सामाजिक विकृतिको विषयवस्तुलाई यहाँले कतिको उठान गर्नुभएको छ?
सँगै सँगै जोडियो, सँगै यो जोडिने कुरा हो। किनभने विशेष त सामाजिक हिसाबमा सबैभन्दा कुरीति र हिंसाको मूल कारण मदिरा हो, त्यो कुराबाट जोडियो।
हो।
अब आयो चाहिँ सारा अपाङ्गहरू अनि टुहुरा बालबालिकाहरूको लागि पनि हामीले व्यवस्था गरेका छौँ। यहाँ बोक्सी, विशेष त बोक्सीको अवस्था त्रिवेणी नगरपालिकामा एकदमै छँदै थिएन, तर छाउपडीको अलिकति चाहिँ यहाँ हाम्रो के भने छाउपडीको समस्या थियो। त्यसपछि हामीले के गर्यौँ भने घरभन्दा बाहिर राख्न नपाइने, त्यस्तो भयो भने त्रिवेणी नगरपालिकाबाट पाउने कुनै पनि सेवा सुविधा, त्यति मात्रै होइन, बुढाबुढीले पाउने सामाजिक भत्ता समेत पनि रोकिदिन्छौँ। त्यसैले घरभित्र सुरक्षित कोठामा राख्नुहोस्। ती पनि महिलाहरू हुन्, यो प्रकृतिले दिएको कुरा हो, कुनै मान्छेले बनाएको पनि होइन, यो त्यस्तो अशुद्ध कुरा पनि होइन। यसलाई चाहिँ हामीले बरु सरसफाइका कुराहरूमा अलिकति जोडिदिउँ र सफा ठाउँमा राखौँ। उहाँहरूलाई खाने कुरादेखि लिएर अरू कुरामा पनि कुनै भेदभाव गर्नुहुन्न भनेर हामीले सामाजिक अभियान चलायौँ। र त्यस्तो बाहिरतिर कसैले काहीँ राखेको पाइयो भने हामीले त्यस्ता गोठहरू पनि भत्काएका छौँ, पुलिसको पनि सहयोग लिएका छौँ, हामी आफै गएर पनि भत्काएका छौँ। आज त्रिवेणीको कुनै वडामा कुनै घरमा पनि अनि अब यो नसुने भएको साना बालबालिकाहरू, वृद्ध महिलाहरू अनि कोही पनि छैन तपाईँको यो छाउपडीको छैन एउटा पीडाबाट छैन, पीडामा छैन, सबै मुक्त छन्। अहिले छैन अब हाम्रो चाहिँ नगरपालिकामा त्यो अवस्था छैन। अब आयो बोक्सीको कुरा, यहाँ छँदै थिएन। म त्रिवेणीको हकमा भन्छु, बाहिर असममा अरू बाजुराको अरू ठाउँमा बाहिर बाहिरको कुरा भन्दैन।
हो।
यहाँ बोक्सीको कुराहरू न कहिले आरोप लगाए केही गर्यो। अब अर्को कुरा आयो अलिकति के भने बालबच्चाहरू समय नपुग्दै बालविवाह गर्ने अनि यो कुराहरू थियो। यसलाई पनि हामीले स्कुल स्कुलमा गएर सरहरूलाई पनि हामीले भन्यौँ, सामाजिक चाहिँ संस्थाहरूलाई पनि भन्यौँ, हामी आफै पनि गयौँ। यो बालविवाहले चाहिँ भोलि अब दुइटैकै या केटा या केटीको जीवन बर्बाद हुन्छ, यसले चाहिँ शरीरमा नराम्रो असर पर्छ, कम्तीमा पनि उमेर पुगिसकेपछि विवाह गर्न राम्रो हुन्छ भनेर उनका बाआमालाई पनि हामीले कुराहरू गऱ्यौँ। अनि विद्यालयमा पनि भन्यौँ, विद्यालयलाई पनि कम्तीमा यो कुराहरूलाई तपाईँ पढाउँदाखेरि पनि अलिकति यसलाई कुनै न कुनै चाहिँ विषयमा जोडे, विशेष त स्वास्थ्यको विषय जोडेला, त्यसलाई यो कुरा राखिदिनु होला भनेर हामीले त्यो गऱ्यौँ। अहिले चाहिँ बालविवाह पनि करिब करिब मुक्तै त भन्न सकिँदैन, त्यसमा धेरै न्यूनीकरण भएको छ, त्यो पनि छैन। अब हामीले वृद्धहरूलाई एक त सामाजिक सुरक्षाको भत्ता छँदैछ, थप हामीले सम्मानका कार्यक्रम गरेका छौँ। एकल महिलाका लागि पनि हामीले त्यही ढङ्गले आय आर्जनका कार्यक्रमहरू, उहाँहरू तरकारी खेती गर्ने कि बाख्रा पालेर त्यसबाट जीविकोपचार गर्ने कि, अनि चाहिँ त्यसपछि यो स्वेटर बुन्ने कार्यक्रमहरू हुन्छ, साना उद्योगहरू, त्यताबाट चाहिँ उनीहरूको जीवन निर्वाह हुन्छ कि भनेर ती कार्यक्रम पनि हामीले वर्षेनी राख्दै आएका मलाई लाग्छ।
हो, यही विषयमा अर्को कुरा होइन मेयर साहबलाई मैले सोध्न खोजेँ, जस्तो अघि पनि भन्नुभयो धेरै जसो चाहिँ सुदूरका पहाडी जिल्लाका व्यक्तिहरू रोजगारीको सिलसिलामा भारत लगायत अन्यत्र जाने जुन प्रवृत्ति छ, अहिले फेरि स्वदेश फर्कनु पनि भएको छ। र अब यो विषम परिस्थितिमा स्थानीय स्तरमै कृषिको माध्यमबाट हो कि पशुपालन हो कि अथवा अरू किसिमका सानातिना आय आर्जन गर्न सक्ने जुन सम्भावना स्थानीय स्तरमा जुन किसिमको स्रोत साधन छ त्यसको सही सदुपयोग गरेर ती युवाहरूलाई रोजगारीतर्फ उन्मुख गराउन चाहिँ अब त्रिवेणी नगरपालिकाले केही प्रयास गर्छ कि गर्दैन?
गर्छ कि गर्दैन भन्दा पनि गरेका छौँ हामीले त्रिवेणी नगरपालिकामा।
जस्तो अहिले यो कोभिड महामारीको कारणले जुन फर्कनु भएको युवाहरू हुनुहुन्छ, जो अहिले बेरोजगार हुनुहुन्छ, ती युवाहरूलाई लक्षित गरेर चाहिँ।
कोरोना आउनुभन्दा पूर्वका चाहिँ दिनहरूमा पनि हामीले त्यो व्यवस्था गरेका थियौँ र कोरोनाको सङ्क्रमण पछि बाहिरबाट भित्रेका युवाहरू विशेषतः हाम्रो खाडी मुलुकमा, अरू मुलुकमा छैन, बाजुराको त्रिवेणीका धेरैजसो युवाहरू इन्डियाको काला पहाडमा होस्, चाहे दिल्लीमा होस्, चाहे चाहिँ बम्बई, जुन सहरमा भए पनि हाम्रो यहाँका धेरैजसो भारततिर जान्छन्। भारततिरबाट फर्कने युवाहरूका लागि हामीले यो वर्षको 77-78 को बजेटमा स्पष्टै हामीले के पनि चाहिँ व्यवस्था गरेका छौँ भने उहाँहरूले पहिलो कुरा उत्पादनका लागि प्रत्येक परिवारले उत्पादन गरोस् भनेर हामीले तरकारीको 50 लाखभन्दा बढी टोन का सामग्रीहरू दिएका छौँ अनि तरकारीका टोनेल राख्ने कुराहरू दिएका छौँ। विशेष त जो अत्यन्त गरिब, जो अलि बाहिरबाट आएको, जो हात चाहिँ चलाएर पसिना बगाएर गरी खाने छ, त्यस्तो मान्छे जो अत्यन्त गरिब छ त्यसका लागि हामीले 50 लाख जतिको तरकारीका चाहिँ बिउहरू, टोनेलहरू अनि त्यसका अन्य उपकरणहरू, पानी चाहिने राख्ने जारहरू अनि पाइपहरू दिएका छौँ। त्यो त उनले अब आफैले पनि हात चलाउने कुरा, पसिना बगाउने कुरा त उहाँहरूले गर्नु पर्यो भनेर हामीले त्यो कुरा गरेका छौँ।
भनेपछि युवा स्वरोजगारका कार्यक्रम अगाडि बढाउनु भएको छ।
अब थप हामीले यो वर्ष पनि 77-78 के पनि गरेका छौँ भने प्रत्येक चाहिने टोलहरूमा प्रत्येक चाहिने घरहरूले उत्पादन गरेका कृषिका सामग्रीहरू, चाहे तरकारी होस्, चाहे खाद्यान्न बाली होस्, अनि चाहे अरू पशु पक्षीका भनौँ न कुखुरा हुन्, चाहे चाहिँ बोका हुन्, ती सबैको चाहिँ भोलि बिक्री गर्नका लागि हाम्रो नजिक बजार छैन, बजार नभयो भने हामीले अप्ठ्यारो पर्छ, समयमा हामी आम्दानी पाउँदैनौँ भन्ने खालको सोचाइबाट पनि तपाईँ मुक्त हुनुहोस्।
अब
त्यसका लागि नगरपालिकाले हामीले चाहिँ किनिदिन्छौँ। तरकारीका लागि पनि हामी सबै तरकारी किन्छौँ। वडा वडामा हामीले चाहिँ सङ्कलन केन्द्र स्थापना गरेका छौँ अनि त्यसका लागि बजेटको व्यवस्था गरेका छौँ। तपाईँहरू उत्पादन गर्नुहोस्, त्यहाँ बेच्नुहोस्। अनि त्यसका लागि हामीले 20 लाखभन्दा बढी भोलि त्यो पैसा कहिले पनि ब्याजका रूपमा आइरहन्छ, मर्दैन। अनि त्यो पनि किन्ने भनेर हामीले त्रिवेणी नगरपालिकाले 20 लाख रुपियाँ राखेका छौँ। प्रत्येक नागरिकले उत्पादन गरेको चाहिँ तरकारी होस्, अनि त्यसपछि चाहिँ तपाईँको के भनेपछि अब खाद्यान्न बाली होस्, अनि अरू उत्पादनका सामग्रीहरू पनि हामीले किनेर सङ्कलनका केन्द्रहरू बनाएका छौँ। अनि नगरपालिका स्तरमा हामीले कोल्ड स्टोरको पनि व्यवस्था गरेका छौँ। अनि त्यसमा उत्पादित चिजहरू समयमै चाहिँ बेच्न नपाएका किसानहरूले नगरपालिकाले नगद दिन्छ, हामी बजार खोज्छौँ, फेरि त्यो पैसा हामीलाई पनि आइरहन्छ। यो के भने बारम्बार भइरहने कुरा हो। तपाईँको पनि अब एक खालको उत्पादित सामग्रीहरूमा कहाँ बेचौँ भन्ने हुँदा एकातिर तपाईँको खाद्यको आपूर्ति भइहाल्छ, आफैले तरकारी लगाएर अनि चाहिँ अन्न उब्जाएर आफै पनि खान पाउनुहुन्छ।
भनेपछि दुवै पक्षलाई अब उत्पादनलाई बजारीकरणसम्म जोड्ने गरी कार्यक्रम ल्याउनु भएको छ।
फेरि हामी
मेयर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अर्को कुरा, जस्तो स्थानीय सरकारको रूपमा रहेको त्रिवेणी नगरपालिकाले केन्द्र र प्रदेश सरकारको साथ सहयोग समन्वय कतिको पाइरहेको छ, के छ सहकार्य कस्तो छ?
अब यसमा म अलिकति के पनि जोड्न चाहन्छु भने अहिले स्थानीय सरकारहरू अनि प्रदेश र केन्द्रको बिचमा समन्वय त त्यो चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन 2074 प्रष्ट भनेको छ, सहकारिता अनि त्यसपछि चाहिँ सहभागिता समन्वयका आधारमा चाहिँ अगाडि बढ्ने कुराहरू त्यो स्पष्ट लेखेको छ, हामीले त्यो गर्नु नै पर्छ। तर पनि यसमा चाहिँ विशेष त म सुदूरपश्चिम को सरकारसँग, प्रदेशको सरकारसँग जोड्छु। उहाँहरूको अलिकति के भनेपछि विकास गर्ने शैली अलिकति फरक छ। हामीले प्रत्यक्ष जनतालाई लाभ हुने कुराहरूमा हामीले काम गर्नुपर्ने हुन्छ, बाटा हामीले बनाउनु पर्ने हुन्छ, पुल हामीले बनाउनु पर्ने हुन्छ, खानेपानी हामीले बनाउनु पर्ने हुन्छ, स्कुलका भवनहरू हामीले बनाउनु पर्ने हुन्छ, टुहुरा बालबालिका अपाङ्गहरू एकल महिला सबैको व्यवस्था हामीले गर्नुपर्ने हुन्छ।
जे जति विकासको काम हो त्यो त स्थानीय स्तरमै हुने भइहाल्यो।
प्रदेशले के पनि गरिरहेको छ भने आफ्ना नजिकका चाहिँ साथीहरूलाई पैसा दिएर अनि त्यसको रकमको दुरुपयोग गरिरहनु भएको छ। यसको चाहिँ ज्वलन्त धेरै उदाहरणहरू छन्। जिल्ला बाजुराका जुनसुकै ठाउँमा सोधे पनि हुन्छ, अरू माध्यमद्वारा सोधे पनि हुन्छ।
त्यो उहाँले कम्तीमा पनि हामीले विकासका हामीले गर्ने चरणहरू 8वटा छन्, उहाँहरू खल्तीबाट निकाल्नुहुन्छ। मैले मन्त्रीहरूलाई पनि भने तपाईँ खल्तीबाट ननिकाल्नुहोस्, बरु हामीलाई लिस्ट माग्नुहोस्, त्यसमध्ये योजना तपाईँ आफै छान्नुहोस्। बरु चाहिँ हामीले प्रक्रियाद्वारा हामीले टोलबाट विभिन्न प्रक्रिया अपनाएर 8वटा चरण पार गर्छौँ, त्यो अनुसारको हामी बजेट बाँड्छौँ। तपाईँहरू खल्तीबाट निकाल्नुहुन्छ, एउटा कार्यकर्ताले भनेको भरमा दिनुहुन्छ, त्यसले चाहिँ तपाईँको र हाम्रो समन्वयमा चाहिँ समन्वयको पाटो अलिकति टाढा भयो। त्यसले नजिक तुल्याउनका लागि बरु पैसा तपाईँ राख्नुहोस्, योजना तपाईँ छान्नुहोस्, तर तल बस्तीबाट आएका योजनाको लिस्ट चाहिँ माग्नुहोस् हामीबाट, हामी सबै लिस्ट पठाइदिन्छौँ भनेर उहाँलाई मैले बारम्बार यो कुराहरू राखेँ। उहाँहरूले त्यो कुरामा अलिकति चाहिँ मानिराख्नु भएको छैन, खल्तीबाट निकाल्नुहुन्छ। भन्नु के हुन्छ भने तपाईँका चाहिँ जनता अनि हाम्रा जनता कहाँ छन् त भनेर भन्नुहुन्छ। मैले भने जनता त सबैका एकै हुन्, तर काम गर्दाखेरि चाहिँ अलिकति के भने नियम र विधि पद्धति अनुसार जाउँ, यो खल्तीबाट आफ्ना आदेशका भरमा नगरौँ, त्यो त राणा शासनले गर्थ्यो, आज लोकतान्त्रिक चाहिँ व्यवस्थामा त्यस्तो गर्नु हुँदैन भनेर मैले धनगढीका धेरै सम्मेलनहरूमा हाम्रो भेटघाटमा त्यो कुरा भनेका छौँ। अब हामीले गर्ने कुरा म अरू यहाँनिर जोडिहालौँ, समय कम भन्नुभयो।
समय हामी अन्त्यतिर आइसकेका छौँ मेयर साहब।
बाजुरामा अत्यन्त सङ्कट छ, अलिकति सुनिदिनु पर्यो। बाजुरामा अत्यन्त सङ्कट अहिले के छ भने यो अहिले 2077 को असाढबाट, विशेष त असाढको 25बाट यहाँ बाढी पीडितले धेरै सताइसकेको छ। अनि साँपे मार्तडी सदरमुकाम हो, मार्तडी जोड्ने बाटो छैन, बीच बीचमा चाहिने सबै सडकहरू भत्काएका छन्, बेली ब्रिज भत्काएको छ, मोटरेबल पुल भत्काएको छ, झुलुङ्गे पुलहरू भत्काएका छन्। अनि त्यो त साँपे मार्तडी जोड्ने सडक आज पनि मेरै त्रिवेणी नगरपालिकाबाट पर हेर्छु बामका नजिक, अनि त्यहाँ पनि पहिरो गएको छ, अनि डोजर लागेको छ, बाटो खुलेको छैन। अनि मार्तडी जाने त अझ धेरै टाढाको कुरा छ। एउटा समस्या सदरमुकामसँग जोड्ने बाटो छैन, हामीले प्रदेशको राजधानीसँग जोड्ने बाटो छैन, केन्द्रको राजधानीसँग जोड्ने बाटो छैन। अझ त्यहाँभन्दा टाढा आयो हामी माने पालिकाका केन्द्रहरूमा जोड्ने, जस्तो त्रिवेणीकै नगरपालिकाका कुरा गर्ने हो भनेपछि मालागाड खोलामा धेरै ठुलो चाहिँ हानि नोक्सानी भएको छ। हामीले तर्ने पुलहरू बगाएका छन्, बाटाहरू बगाएका छन्, मान्छेको कैयौँ चाहिँ रोपनी जग्गाहरू चाहिँ क्षतिग्रस्त भएको छ, मान्छेको मृत्यु भएको छ।
हजुर मेयर साहब, अब यो बाढीको विषयमा हामीले न्युज रिपोर्टिङ पनि गरेका छौँ होइन।
यस्तो बेलामा हजुरको मिडिया मार्फत कम्तीमा
अब यो विषयवस्तुमा हामी पुनः अर्को प्रस्तुतिमा हामी जोडिने नै छौँ होइन। अहिले हामी अन्त्यमा आइसकेका छौँ, तसर्थ यो विषयवस्तुलाई हामी हाम्रो रिपोर्टिङमा समावेश गर्ने नै छौँ र कार्यक्रममा सहभागी भइदिनु भएकोमा आज म चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अन्तमा एउटा कुरा राख्न चाहिँ मैले आग्रह गरेँ, प्रमुख प्रशासकीय अधिकृत छैन हामीसँग, यो पनि हजुरको मिडिया मार्फत छैन। हामी अहिलेसम्म असाढमा थियो, साउन 1 गतेबाट प्रमुख प्रशासकीय अधिकृत नभएर यस्तो महामारी भएको बेलामा अनि कोरोनाको कारणमा त्यसैमा बाढी पीडित जनताले अहिले चाहिँ दुःख पाइरहेको बेलामा पनि प्रमुख प्रशासकीय अधिकृत छैन, आर्थिक कारोबार साउन 1 गतेबाट ठप्प छ। यस विषयमा पनि हजुरको यो चाहिँ मिडिया मार्फत कम्तीमा अनि अर्थ मन्त्रालयले, सङ्घीय मामिला तथा सामान्य मन्त्रालयले समेत सुनिदियो भनेपछि छिटोभन्दा छिटो।
एकदमै ती समस्याहरूलाई हामी चाहिँ उठान गर्ने प्रयास गर्ने नै छौँ र कार्यक्रममा सहभागी भइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु मेयर साहब यहाँलाई। हस् दर्शकवृन्द, त्रिवेणी नगरपालिका बाजुराको सन्दर्भमा केन्द्रित रहेर आज हामीले यसै नगरपालिकाका प्रमुख रामसिंह रावलज्यूसँग विशेष कुराकानी गर्यौँ। यो संवादसँगै कार्यक्रम जनताका लागि विकासको आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्कार।